पार्टीको जिम्मेवार तहमा रहनुभएका दुई महामन्त्री नै त यही माग गरिरहनु भएको छ त।
तपाईँलाई म फेरि पनि के भन्छु भने यो पार्टीलाई खण्डीकरण गरेर नसोच्नुहोस् न। पार्टीको अध्यक्ष, उपाध्यक्ष, महामन्त्री, सहमहामन्त्री भन्ने होइन नि त। पार्टीलाई खण्डीकरण गरेर सोच्ने होइन। हामीले समग्रतामा बुझेका छौँ। पार्टी केन्द्र भन्ने बित्तिकै शेरबहादुरदेखि रामबहादुरसम्म, पार्टीको केन्द्रीय सभापतिदेखि वडा अध्यक्षसम्म ती कार्यकारिणी तहमा छ नि त। विधान त सबैलाई लागू हुन्छ नि त। पार्टी केन्द्र भनेको त पार्टीको केन्द्रीय समिति हो। यो विषय सत्र 2 ले मागेको विषयलाई सत्र 1 ले सम्बोधन गर्नुपर्छ, जवाफ दिनुपर्छ, गर्नै पर्छ। सत्र 1 भित्र अध्यक्ष पनि छ, सदस्य पनि छ। तपाईँले महामन्त्रीको, उपमहामन्त्रीको, उपाध्यक्ष यो प्रश्न होइन नि यो।
तर एक हिसाबले भन्ने हो भने त नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्व जो संस्थापन समूह भनिएको छ, उनीहरूले चाहिँ चुनाव अगाडि महाधिवेशन गर्दा बहुमत आउन सक्दैन, त्यसको चाहिँ अन्तर्द्वन्द्व चाहिँ चुनावको परिणाममा देखिन्छ, त्यसैले चुनाव पछाडि गरौँ भनेर चाहिँ भनिरहेको छ, एक हिसाबले प्रस्ताव गरेको छ। खास गरी त्यो त एक हिसाबले सकारात्मक पनि होला, तर चुनाव अगाडि नै गरिहाल्नु पर्ने यो जबरजस्त यो माग किन आवश्यक पर्यो? चुनाव पछाडि गर्दा के हुन्छ?
म फेरि पनि भन्छु, चुनाव अगाडि गर्दा के हुन्छ र चुनाव पछाडि गर्दा के हुन्छ भने चुनाव अगाडि अधिवेशन भयो भने टिकट नभइसम्म आउनुपर्छ, चुनाव पछि भयो भने टिकट चुनाव सकिन्छ।